मान्य श्री मीना पुन, समय 3 मिनेट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सम्माननीय सभामुख महोदय, अहिले हामीले यो कर्मचारी समायोजन विधेयक अब अहिले 40-45 हजार कर्मचारी हामीलाई नयाँ कर्मचारीहरू आवश्यकता पर्ने प्रदेशमा स्थानीय निकायमा गरेर भन्ने छ। अब यो कर्मचारी समायोजन विधेयक छ, यसका कतिपय पक्षहरूमा विचार गर्नुपर्ने आवश्यकता छ। अब कर्मचारीहरू हामीले अहिले तत्काललाई यहाँ भएको हामीसँग भएको कर्मचारीहरूलाई बाहिर पठाउँदाखेरि कसरी पठाउने? अब कर्मचारीहरूको मानसिकता चाहिँ अहिले यदि हामी बाहिर जाने हो भने एक तह बढुवा हुनुपर्छ भन्ने खालको त्यो विचार पनि छ। त्यो अभ्यास भएको पनि रहेछ। कतिपय देशहरूले केन्द्रबाट बाहिर कर्मचारीहरू पठाउँदाखेरि स्वत एक तह बढुवा गराएर पनि पठाएको त्यो अभ्यासहरू पनि रहेछ विश्वका कतिपय मुलुकहरूमा। त्यसकारणले कर्मचारीहरूलाई अहिले बाहिर पठाउनको लागि त्यो खालको व्यवस्था गर्न सक्ने अवस्था सिर्जना गर्न पनि पर्ने हुन्छ। अर्को कुरा यहाँ कुरा आइसकेको छ, 35 दिनभित्र चाहिँ तोकिएको स्थानमा नगएपछि अवकाश दिने कुरा, यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। कम्तीमा उनीहरूले सफाइ दिने मौका त पाउन पर्यो नि कर्मचारीहरूले। त्यसकारणले उनीहरूको कैयौँ एउटा बाध्यताहरू हुन सक्छन्, त्यसले यसमा पनि हामीले विचार गर्नुपर्ने छ। अर्को लोकसेवा आयोगको यो एक वर्षसम्मको कामहरू रोक्ने जुन यसले व्यवस्था गरेको छ, त्यसले हामीले कर्मचारी पूर्तिमा कैयौँ समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले यो काम पनि रोकिनु हुँदैन। लोकसेवा आयोगले जसरी सिर्जना गर्छ कर्मचारीहरूको, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। त्यसले हामीले जसरी समायोजन गर्नुपर्ने आवश्यकता छ त्यसलाई कैयौँ खालका समस्याहरू पनि आउन सक्छन्। त्यसकारणले मैले यो विधेयकमा हामीले विचार गर्नुपर्ने विषयहरूमा अझै पनि संशोधन मार्फत छलफल गरेर यसलाई सहज रूपमा कर्मचारीहरूलाई पनि सहज हुने ढङ्गले कम्तीमा कर्मचारीहरू राज्य कोषबाट तलब खाने कर्मचारीहरूले राज्यले पठाएको ठाउँमा राज्यले आवश्यकता हुँदाखेरि त्यहाँ जानुपर्छ, राज्यले खटाएको ठाउँमा, त्यो एउटा कुरा हो। तर उनीहरूको बाध्यतालाई बुझ्ने बारेमा पनि हामीले यो विधेयकमा व्यवस्था गरेर जानुपर्छ। धन्यवाद।